नमस्कार, म युवा ज्योतिष बद्री शङ्कर घिमिरे र म अहिले बोल्दैछु अनलाइन जमाना युट्युब च्यानल मार्फत। म आफ्नो ज्योतिष अन्तर्गत 12 राशि र 28 नक्षत्रबाट नाम, राशि र उत्पन्न हुने तपाई शुभ रङहरू, शुभ नम्बरहरू के के हो र यस अनुसार यसका पेसा व्यवसायहरू चाहिँ के काम गर्दा उचित हुन्छ भन्ने विषयमा म भन्न गइरहेको छु। र तपाईको एक नम्बरको राशि मेष राशि। मेष राशिमा उत्पन्न हुने मान्छेहरू अलि क्रूर स्वभावको, अलि रिसाच अनि बानी व्यवहार ज्यादा भएको, मुख्य गरेर सुरक्षाका कामहरूमा बढी खटिने र मुख्य गरेर शाही सेना, नेपाली सेना तथा नेपाल प्रहरी र हस्पिटल सम्बन्धी, मेडिकल सम्बन्धीको काम, ट्राभल्स एन्ड टुर्सको कामहरूमा यस्तो क्षेत्रसँग सम्बन्धित रहेर विदेश जाने क्रममा पनि सुरक्षाकर्मीको कामहरूमा बढी चाहिँ सुरक्षा दिने अवस्था रहन्छ यस राशिमा अन्तर्गत। र यो राशिमा उत्पन्न हुने मानिसहरूको लागि शुभ रङहरू रातो र शुभ नम्बरहरू तपाईको 1 नम्बर र 8 नम्बर रहने कुराहरू हुन्छ। र म दोस्रो राशिको वर्णन गर्दैछु। दोस्रो राशि वृष राशि। वृष राशिको राशि स्वामी शुक्र भएको कारणले गर्दाखेरि तपाईको चाहिँ शुक्रबाट के फल प्राप्त हुन्छ, शुक्र राजले के दिनुहुन्छ भन्ने कुराहरूको बारेमा वर्णन गर्दैछु। र शुक्रबाट उत्पादित, शुक्रको होरामा जन्म हुने, वृष राशिमा जन्म हुने मानिसहरू मुख्य गरेर खाद्यान्नको दोकान, कलाकारिता, पत्रकारिता, उच्च पदस्थ कर्मचारी, दुध डेरीको कामहरू र दुधबाट उत्पन्न हुने मिठाई पसलहरू, दुध डेरी र यस्तै कामहरू, यावत कामहरू, खनिजजन्य चिजवस्तुहरूको व्यापार व्यवसाय मुख्य गरेर यो राशि हुनेहरूको लागि रहन्छ। र यो राशिमा रहनेहरूको शुभ अङ्क भनेको तपाईँको 2 नम्बर र 7 नम्बर रह्यो भने शुभ कलरहरू सेतो कलर रहने कुराहरू भयो। र रह्यो नम्बर 3। 3 नम्बर राशि मिथुन राशि। मिथुन राशिमा उत्पन्न हुने मान्छेहरू बुधको होरामा जन्मिने र बुधले के दिनुहुन्छ, बुध ग्रहले, बुध ग्रहबाट के पेसा व्यवसाय निर्णय हुन्छ भन्ने कुराको जानकारी दिँदैछु। बुधको होरामा अथवा मिथुन राशिमा उत्पन्न हुने मान्छेहरू व्यापार व्यवसाय, वाणिज्य क्षेत्रहरू, रचनाकार, कलाकारिता, साहित्यकार, उपन्यास र कवि, पण्डित र यस्तो क्षेत्रमा बढी समग्र रहने कुराहरू देखिन्छ बुधको होरामा उत्पन्न हुने मान्छेहरू राशि मिथुन राशिमा। र मिथुन राशिको लक्की नम्बर रहन्छ 3 नम्बर। 3 नम्बर र तपाईँ चाहिँ 6 नम्बर, दुईटा नम्बरहरू लिन सकिन्छ। र कलरहरूमा हरियो कलरहरू उपयोग गर्नु हुन अनुरोध गर्दछु। र रह्यो 4 नम्बर। 4 नम्बर पुग्यो हामी कर्कट राशि। कर्कट राशिमा उत्पन्न हुने मान्छेहरूको चाहिँ वर्णनहरू गरिन्छ। कर्कट राशिको राशि स्वामी चन्द्रमा। चन्द्रमा भएको कारणले चन्द्रमाले के के फलहरू प्राप्त गर्दछ, चन्द्रग्रहले, चन्द्रदेवले के दिनुहुन्छ भन्ने कुराहरूको बारेमा वर्णन गरिन्छ। मुख्य गरेर चन्द्रमा रहेको अवस्थामा अथवा कर्कट राशिहरूमा जन्म हुने मानिसहरूको लागि खानेपानी संस्थानको जागिरहरू, पानीबाट उत्पादित हुने सम्पूर्ण चिजवस्तुहरू, कृषिबाट उत्पन्न हुने सम्पूर्ण चिजवस्तुहरूको व्यापार व्यवसायहरू, मुख्य गरेर वैदेशिक रोजगारका कामहरूमा बढी चाहिँ लागि पर्ने र वैदेशिक रोजगार अन्तर्गत पनि कृषि क्षेत्रलाई सम्हालेर जाँदाखेरि ज्यादा राम्रो रहने कुराहरू यो राशिमा, कर्कट राशिमा हुन्छ। कर्कट राशिको लक्की नम्बर अथवा शुभ अङ्क भनेको तपाईँको चाहिँ 4 नम्बर र 6 नम्बर रह्यो भने त्यसपछि गएर शुभ कलरहरूमा चाहिँ तपाईँको चन्द्रमाले दिने सफा सेतो कलरहरू बढी मन पराउने कुराहरू देखिन्छ। रह्यो 5 नम्बर। 5 नम्बर राशि सिंह राशि। सिंह राशिको राशि स्वामी सूर्य। सूर्य रहेको कारणले गर्दाखेरि सूर्यबाट उत्पादित चिजवस्तुहरू, सौर्य ऊर्जा के हो त? सूर्य ऊर्जा भनेको तपाईँको विद्युत प्राधिकरणको जागिर, कुनै चाहिँ तपाईँ ल्यापटप, मोबाइल, कम्प्युटर, कार्ड, ढुङ्गा, फर्निचर र यस्तो सम्बन्धसँग रहेर, यस्तो क्षेत्रसँग रहेर चाहिँ काम पेसा व्यवसायहरू गर्न सकिने। लकी नम्बर 5 नम्बर रहन्छ यसको लागि। र तपाईँ चाहिँ कलरहरूमा रातो कलरहरू रहने कुराहरू भयो। हामी पुग्यौँ 6 नम्बरमा। 6 नम्बरको राशिहरू चाहिँ कन्या राशि। कन्या राशिको राशि स्वामी बुध रह्यो। बुध रहेको कारणले व्यापार व्यवसायको क्षेत्रसँग सम्बन्धित रहेर काम गर्न सकिने, वाणिज्य क्षेत्रहरू तपाईँ चाहिँ गएर हुलाक ढिलक सम्बन्धीको कामहरू, यस्ता क्षेत्रहरूसँग पत्रकारिता सम्बन्धीको काम पनि र मुख्य गरेर खेलकुद क्षेत्र र व्यापार व्यवसायबाट प्रशस्त लाभ गर्ने कुराहरू चाहिँ कन्या राशिबाट उत्पन्न हुने मान्छेहरूको लागि रहन्छ। र यसको मुख्य गरेर यसको दिशाहरू दिशा दक्षिण दिशा अथवा चाहिँ उत्तर दिशामा गएर काम गर्न सकिने। रङहरूमा शुभ रङहरूमा चाहिँ तपाईँको हरियो रङ र निलो रङ पनि रहने र अङ्क यसको अङ्क रहन्छ 3 नम्बर र 6 नम्बर। हामी 7 नम्बरमा पुग्यौँ। हामी 7 नम्बरको राशि हो तुला राशि। तुला राशिमा उत्पन्न हुने मान्छेहरू शुक्रको होरामा जन्म हुन्छ। शुक्रको होरामा जन्म हुने मान्छेहरू शुक्र पर्वतले के दिनुहुन्छ, शुक्र ग्रहले के दिनुहुन्छ भन्दा मुख्य उच्च पदस्थ कर्मचारी, कलाकारिता, पत्रकारिता, दुधबाट उत्पत्ति हुने चिजवस्तुहरूको व्यापार व्यवसाय, डेरी उद्योग, मिठाई पसल र कलाकारिता, पत्रकारितादेखि लिएर रेडियो वाचक, अडियो वाचकको कामहरू पनि यो तुला राशिमा हुने र मुख्य कुरा ढकले तराजु अथवा ढक लिएर जोखेर गरिने खाद्यान्नको दोकान यो राशिको लागि मुख्य कारक रहने कुराहरू देखिन्छ। यो राशिमा चाहिँ 2 नम्बर र 7 नम्बर चाहिँ लक्की नम्बर रहन्छ। वस्त्रहरू धारण गर्ने अथवा कलरहरूको चोइस चाहिँ तपाईँको सेतो कलरहरू राम्रो रहने कुराहरू भयो। 8 नम्बरमा पुग्यौँ हामी र 8 नम्बरको राशि हो वृश्चिक राशि। वृश्चिक राशिमा उत्पन्न हुने जातक मुख्य गरेर डाक्टरी पेसाहरूमा सम्बन्ध रहेर हस्पिटल अथवा फार्मेसी र यस्ता क्षेत्रहरूमा हस्पिटल सम्बन्धी आर्मी, पुलिस अथवा शाही सेना, नेपाली सेना र देश विदेशमा जाने क्रममा पनि सुरक्षाकर्मीको कामहरूमा चाहिँ गएर खटिने र पर्वतारोही सम्बन्धी ट्राभल्स एन्ड टुर्स अनि कुनै डिलक्स सम्बन्धीको कामहरू, हुलाक सम्बन्धीको नोकरीहरू यो राशिको लागि चाहिँ प्रमुख कारक ग्रह रहन्छ। त्यसपछि गएर तपाईँको उसको राशि नम्बर, लक्की नम्बर कति रहन्छ भन्दा 1 नम्बर, 8 नम्बर र यसको रङहरू शुभ रङहरू भएको रातो रङ रहने कुराहरू अथवा गेरु रङ पनि यो राशिको लागि रहने कुराहरू। 9 नम्बरमा पुग्यौँ हामी। 9 नम्बरको राशि धनु राशि। धनु राशिमा उत्पन्न हुने जातकहरू मुख्य कुरा धन सम्पत्ति कमाउने हिसाबको होरामा जन्मेको भन्ने कुराहरू भनाइ हुन्छ र मुख्य कुरा बृहस्पति भएको कारणले गर्दा राजनीतिक क्षेत्र, बौद्धिक क्षेत्र, कुनै स्कुलमा चाहिँ पढाउने स्कुली शिक्षकको कामहरू र मुख्य गरेर धर्म कर्म सम्बन्धीका कामहरू र पेसाको हिसाबमा चाहिँ कुनै ड्राइभरी पेसाहरू अपनाउँदा पनि यो राशिलाई राम्रो रहने र मुख्य कुरामा व्यापार व्यवसाय क्षेत्रमा रहँदाखेरि वकिल, कानुनविद, न्यायाधीश र उच्च पदस्थ कर्मचारी पनि यो राशिमा रहने र यसको लक्की नम्बर अथवा यसको अङ्क हो 9 नम्बर र 12 नम्बर हो र त्यसपछि गएर तपाईँ यसको चाहिँ रङ चाहिँ शुभ रङ पहेँलो रङ धारण गर्ने र यस्तो गर्दाखेरि राम्रो रहने कुराहरू भए। हामी 10 नम्बरमा पुग्यौँ। 10 नम्बरमा मकर राशि। राशिहरूमध्येको सबैभन्दा खरो राशि र यस्तो यो राशिसँग कोही मान्छेहरूले टकराव गर्यो, कुनै झगडा झैझगडा गर्यो भने जित्न पनि नसक्ने यसको राशि शनि हो। राशि शनि चाहिँ शनिदेव चाहिँ स्वामी चाहिँ शनिदेव रहेको कारणले गर्दाखेरि शनि जीवनको सबैभन्दा राम्रो कारक ग्रह शनि हो। शनि शुभ रहेको ठाउँमा नै शुभ फल दिने र अशुभ रहेमा अशुभ रहने र यसमा पेसा व्यवसाय चाहिँ के सम्बन्ध रहन्छ भन्दाखेरि टेक्निकल प्राविधिकको काम, जमिन मुनिको चिजवस्तु, खनिजजन्य चिजवस्तुहरू र सुन खानी, नुन खानी, तामा खानी, फलाम खानी, भूगर्भविद तथा चाहिँ आलु, पिँडालु, बदामहरू र जमिन मुनि जे जति चिजवस्तुहरू पाइन्छ, मडी तेल, पेट्रोल, डिजेल र यस्ता चिजवस्तुहरूको व्यापार व्यवसाय गर्दाखेरि यो राशिको लागि धेरै राम्रो रहने कुराहरू हुन्छ। हामी पुग्यौँ 11 नम्बरमा कुम्भ राशि र कुम्भ राशि र मकर राशिको एउटै राशि स्वामी शनिदेव भएको कारणले तपाईँहरूको पेसा व्यवसाय र सबै हरेक कुराहरू चाहिँ यो राशिसँग सम्बन्ध एउटै रहन जाने कुराहरू देखिन्छ र दिशा पनि दक्षिण दिशा अथवा पश्चिम दिशामा गएर कुनै पेसा व्यवसाय निर्माण गर्न सकिने कुराहरू भए र लक्की नम्बर पनि 10 नम्बर 11 नम्बर रहने र वस्त्रहरू धारण गर्ने अथवा कलरहरूमा पनि कालो कलरहरू मनपर्ने यो राशिको विशेषता हो। र अन्तिम राशि मीन राशि। मीन राशिको राशि स्वामी बृहस्पति। बृहस्पति रहेको कारणले गर्दाखेरि तपाईँहरू चाहिँ गुरुदेव आफ्नो शिरमा रहने र मुख्य गरेर पढाइ स्कुले शिक्षाको स्कुल सम्बन्धी अथवा शिक्षा सम्बन्धी चाहिँ काम यसको रहने र उच्च पदस्थ कर्मचारी, कानुनविद, न्यायाधीश, वकिल अथवा उच्च पदस्थ माथिल्लो क्षेत्रका कर्मचारी, राजनीतिक क्षेत्रहरू, बौद्धिक क्षेत्रहरू, कुनै चाहिँ ड्राइभरी क्षेत्रहरू अपनाउँदाखेरि यो राशिमा पेसा व्यवसाय चाहिँ रहने कुराहरू देखिन्छ। तपाईँको यसमा गएर चाहिँ शुभ अङ्क भनेको तपाईँ 9 नम्बर 12 नम्बर हो बृहस्पति देवको र त्यसपछि कलरहरूमा चाहिँ तपाईँले पहेँलो कलरहरू अथवा वस्त्रहरू धारण गर्दाखेरि राम्रो हुने कुराहरू देखिन्छ। र जे जतिले जहाँबाट हेरिरहनु भएको छ हाम्रो चाहिँ अनलाइन जमाना युट्युब च्यानललाई सब्सक्राइब गरिदिएर आफ्नो सम्पूर्ण कार्यक्रमहरू तपाईँले चाहेको विषयमा आफ्ना आफ्नो नयाँ नयाँ प्रोग्रामहरू पनि हामी पछिल्लो समयमा लिएर आउने छौँ र हेर्दै गर्नुहोला। र अन्तमा तपाईहरुले आफ्नो कुनै वास्तुशास्त्र सम्बन्धी कुनै कुट मिलान, राशि मिलान, गुण मिलान, कुनै चाहिँ तपाई ज्योतिष सम्बन्धी सम्पूर्ण कार्यहरूको लागि मसँग कुनै नजिक भएर अथवा कुनै काम गर्न सक्नुहुन्छ, देश विदेशमा रहेर पनि तपाईले घरैमा हेर्न सक्ने र प्रत्यक्ष कुराकानी गर्न सक्नको लागि मेरो फेसबुक आइडी रहेको छ युवा ज्योतिष बद्री शङ्कर घिमिरे र तपाईले नम्बर रहेको 98 43 39 51 88 यो नम्बरमा सम्पर्क गरेर अथवा चाहिँ भेट गरेर पनि मलाई गोरखनाथ क्षेत्रमा तपाईहरु चाहिँ 10-5 को समयमा गोरखनाथ क्षेत्रमा चाहिँ आएर सम्पर्क गर्नुभएको खण्डमा भेट रहनेछ। तपाईले सम्पूर्ण ज्योतिष सम्बन्धीका परामर्शहरू देश विदेश मार्फत अथवा अनलाइन मार्फत पनि प्रोग्रामहरू रहन्छ र तपाईहरु सम्पर्कमा रहनुहोला भन्दै अन्त्यमा धन्यवाद र बिदा लिन चाहन्छु।